कुरा दिने कोसिस गरेका छौँ। जस्तै हामीले अब इन्ट्रान्समा सबसे फर्स्ट इन्ट्रान्समा हामीले के गर्दैछौँ भन्दाखेरि अहिले सेल्फी सम्बन्धी धेरै मान्छेहरू क्रेजी छन्, सेल्फी क्रेजी। उहाँहरूलाई ध्यानमा दिएर हामीले सेल्फी र वेफी जोन भनेर एउटा कार्पेटिङ गर्छौँ इन्ट्रान्सनिरै। त्यो कार्पेटबाट इन्ट्रेस्टेडहरूले त्यो रेड कार्पेटमा बसेर सेल्फी र वेफी खिचेर सुरुवातमा इन्ट्री गर्न सक्नुहुन्छ। र गेटमा हामीले मोबाइलको डमीको गेट बनाएको छौँ। मोबाइल वर्ल्डभित्र हामी मोबाइलकै डमीबाट छिर्छौँ। अब आउँछ सबसे महत्त्वपूर्ण र फरक पार्ट। यो एक्सपोमा हामीले भृकुटी मण्डपको हलमा एउटा बेग्लै माहौल क्रिएट गर्नेछौँ, जहाँ 15-16वटाभन्दा बढी ख्यातिप्राप्त मोबाइल कम्पनीले आफ्नो डिभाइस र सर्भिसहरू सोकेसिङ गर्नुहुनेछ, जहाँ भिजिटर्सहरूले त्यो प्रडक्टलाई टच फिल गर्नुका साथै त्यसमा भएका सम्पूर्ण स्पेक, एप्सहरू र सम्पूर्ण जानकारी चाहिँ यहाँहरूले लिन सक्नुहुनेछ। र 50भन्दा बढी मोबाइल सम्बन्धी जानकार व्यक्तित्वहरू त्यहाँ हुनेछ भिजिटर्सलाई प्रडक्टबारे इन्फर्मेसन गर्न। अनि यो ठाउँमा चाहिँ फरक कुरा के हुँदैछ भन्दाखेरि यहाँ हामी बिक्री हुने छैन, यहाँ मात्र कसरी मोबाइल चलाउने अनि मोबाइलमा के के सुविधाहरू छन्, मोबाइलमा के के जानकारी लिन चाहनुहुन्छ मात्र त्यो जानकारी दिने काम हुन्छ र आफ्नो ब्रान्डको प्रमोसनहरू चाहिँ कम्पनीले गर्नेछ। सायद यो मोबाइल एक्सपोको हिस्ट्रीमा पहिलोपटक हुँदैछ होला, जहाँ हामी डेमो गर्छौँ र साथै त्यो डेमोबाट बाहिरिएपछि हामीले एउटा एप्लिकेसन इन्फर्मेसन डेस्क भनेर हामीले एउटा व्यवस्था गर्छौँ, जहाँ भिजिटर्सहरूले एप सम्बन्धी पुरा जानकारी लिन सक्नुहुन्छ, साथै मोबाइलमा आउने केही समस्याहरूबारे पनि सोलुसन लिन सक्नुहुन्छ। जस्तै कि अब मान्छेहरूले मोबाइल चलाउँदा यो मोबाइल धेरै ह्याङ भयो, त्यो मोबाइल धेरै ह्याङ भयो भन्नुहुन्छ। वास्तवमा के हुँदो रहेछ भन्दाखेरि जसरी 1000 किलोको भारी बोक्ने गाडीलाई 2000 बोकाउनु भयो भने त्यो राम्ररी कुद्दैन, त्यसले पिकअप राम्रो लिँदैन। अब त्यसलाई चाहिँ के भन्छौँ हामी, ह्याङ भयो भने जस्तै मोबाइलमा पनि यस्तै हो। त्यसमा ऱ्याम हुन्छ, रोम हुन्छ, प्रोसेसर हुन्छ, त्यो उनीहरूको ऱ्याम, रोम, प्रोसेसर र उसको अपरेटिङ सिस्टमहरू हुन्छ। त्यसको क्षमताभन्दा बढीको हामीले कुनै एप्लिकेसन चलायौँ भने पक्कै मोबाइल ह्याङ हुन्छ। त्यसको स्पेक अनुसार हामीले यदि एप्लिकेसन चलायौँ भने मोबाइल ह्याङ हुँदैन। यस्तै यस्तै विभिन्न कुराहरू चाहिँ त्यहाँबाट हामीले जानकारी पाउँछौँ। अनि अर्को कुरा, दैनिक जीवनमा धेरैले मोबाइल चलाइराख्नु भए पनि पुरा त्यसको स्मार्टफोनको स्मार्ट युज चाहिँ धेरैले गरेको मैले देखेको छैन। जस्तै हाम्रो मोबाइलमा देख्न सक्छौँ हामीले यहाँ मेनुमा थिच्न साथ विभिन्न एप्लिकेसनहरू हामीले डिस्प्ले भएको देख्न सक्छौँ। सायद धेरैलाई थाहा छैन होला त्यो एप्लिकेसनहरूले के के काम गर्छ र त्यसको महत्त्व के के हो भनेर। अब यस्तैमा म एउटा सानो उदाहरण दिन चाहन्छु। अब फेसबुक सबैले चलाउँछन्, युट्युब सबैले चलाउँछन्, गुगल सबैले चलाउँछन् र भाइबर, मेसेन्जरहरू पनि चलाउँछन्। तर यो अहिले एकदमै उपयोगी हुने एप्लिकेसनहरू चाहिँ मैले के देखेको छु भन्दाखेरि जस्तै हाम्रो दैनिक जीवनयापनमा आफ्नो के काम छ त्यो काम अनुसारको एप्लिकेसन हामीले लोड गर्न सक्यौँ भने हाम्रो जीवनमा धेरै सजिलो हुन्छ। जस्तै हामीले अब डिक्सनरीहरू अनि ल्याङ्ग्वेज ट्रान्सलेटर, त्यस्तै हाम्रो हार्टबिट चेक गर्ने एप्लिकेसन, त्यस्तै अब रोपनी कन्भर्टरहरू, जस्तै कि जग्गा काम गर्ने मान्छेहरूले कसरी जग्गाको काम गर्दाखेरि त्यो जुन आना, रोपनी, स्क्वायर मिट विभिन्न चिजहरू कन्भर्ट गर्नुहुन्छ नि, त्यो चिज हेरेर हिसाब गर्दा धेरै टाइम लाग्छ। 5 मिनट, 7 मिनट, 10 मिनट लाग्ने काम तपाईँले त्यो एप्समा 30 सेकेन्डमा तुरन्त हिसाब निकाल्न सक्नुहुन्छ। यो एप्स कतिपयले प्रयोग गरेको
लाभ लिन सकिरहनु भएको छैन। हामीले चाहिँ त्यो एक्सपोबाट चाहिँ विशेष गरेर धेरैभन्दा धेरै कन्ज्युमरहरूलाई, ग्राहकहरूलाई चाहिँ मोबाइल फोनको विशेषताहरू, मोबाइल फोनका बारेमा चाहिँ जानकारी दिने उद्देश्यले हामीले एक्सपो गर्दैछौँ। र एउटा त नेपालको इतिहासमै पहिलो पटक एनडी, जसलाई हामी इम्पोर्टर भन्दछौँ, इम्पोर्टरहरू हामी आरडी भनेको जसले हामी सामानहरू, मोबाइल फोनहरू चाहिँ वितरण गर्छौँ नेपाल अधिराज्यभरि र 2.5 लाख भिजिटरहरूलाई हामी त्यहाँ भित्राउनेछौँ। अब यहाँ आज हामीले प्रेस मिट, पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। धेरै पत्रकार मित्रहरू आउनुभएको छ। म अलिकति यो मोबाइल डिस्ट्रिब्युटर एसोसिएसन जुन हामीले गठन गरेका छौँ त्यो र यो पत्रकारिता पेसा चाहिँ म जोड्न चाहन्छु।
नेपालमा पत्रकारहरूको दर्जा के छ? राज्यको चौथो अङ्ग भनिन्छ, सबैलाई थाहा छ। अब यो चौथो अङ्ग भनेको के हो? चौथो अङ्ग भनेको राज्यको न राज्यले तपाईहरुलाई प्रोटेक्ट गरिरहेको छ, न तपाईहरु नागरिक समाजको। जहिले पनि पत्रकारहरू कहाँ बसेर काम गर्नु भएको छ? राज्यको र नागरिकहरूको बीचमा बसेर काम गर्नु भएको छ। राज्यले भन्न त अहिले संविधानमा पनि चौथो अङ्ग, चौथो आँखा भनेर पत्रकारहरूलाई लिएको छ, तर तपाईहरुले राज्यको विरुद्धमा केही कुरा लेख्नुभयो भने राज्यले तपाईहरुलाई कति दमन गर्छ। तपाईहरुले नागरिक समाजको विषयमा अलिकति पनि नकारात्मक कुरा लेखिदिनु भयो भने नागरिक समाजले तपाईहरुलाई कति विरोध गर्छ। अब अझ यो जनयुद्धको कालमा त जनयुद्धका कुराहरू लेख्दैन भने पनि त्यसको दमन पत्रकारले नै सहनुपर्ने। राज्यका कुराहरू चाहिँ अलिकति पनि बिगारेर लेखिदियो भने त्यसको दमन राज्यले पत्रकारहरूलाई नै दिने हो। जसरी पत्रकारले नागरिकहरूका सूचनाहरूलाई चाहिँ राज्यसम्म पुर्याउने काम गरिरहेको छ, राज्यका सूचनाहरूलाई चाहिँ नागरिकसम्म पुर्याउने कुरा काम गरिरहेको छ, हामी डिस्ट्रिब्युटरहरू पनि सेम त्यस्तै छौँ। जस्तो इम्पोर्टरहरू हुनुहुन्छ, इम्पोर्टरहरूले बाहिरबाट सामान इम्पोर्ट गर्नुहुन्छ, त्यो इम्पोर्ट गरेका सामानहरूलाई हामीले बजारसम्म पुर्याउँछौँ, हामीले रिटेल पसलहरूसम्म पुर्याउँछौँ, कस्टमरहरूसम्म पुर्याउँछौँ र बजारबाट हामीले त्यस्ता जति पनि फिडब्याकहरू हुन्छन्, मोबाइलका चाहिँ राम्रा कुराहरू, नराम्रा कुराहरू, सर्भिसका कुराहरू, त्यसलाई फेरि हामी इम्पोर्टरसम्मै पुर्याउँछौँ अथवा सर्भिस सेन्टरसम्म पुर्याउँछौँ। भनेको मतलब जसरी अहिले पत्रकारहरू चाहिँ जसरी चाहिँ राज्य र नागरिक समाजको बीचमा बसेर जसरी काम गरिरहनु भएको छ, हामीहरू पनि यो नेपाल मोबाइल जुन वितरक, हामी वितरकहरू भन्छौँ, हामी पनि त्यसै गरी बीचमा बसेर हामीले सेवा दिइरहेका छौँ। र हामी यो एसोसिएसन हामीले गठन गर्नुपर्ने प्रमुख उद्देश्य भनेको हामी सुरक्षित हुनको लागि नै हो। किनकि जहाँ एकता हुन्छ, जहाँ सङ्गठन हुन्छ, त्यहाँ चाहिँ सुरक्षाको पनि अनुभूति गर्न पाइन्छ भनेर। र हाम्रो चाहना भनेको के हो भने हाम्रो लगानी आज झन्डै झन्डै नेपालमा मासिक तपाईँको चाहिँ 2000 करोडको टर्नओभर छ, वार्षिक तपाईँको अहिले 24,000 करोडको टर्नओभर इम्पोर्ट डाटाले देखाउँछ। 2400 करोड, माफ गर्नु होला, 2400 करोडको वार्षिक टर्नओभर भइरहेको मोबाइल बिजनेसको जति पनि कामहरू भइरहेको छ, अधिकांश कामहरू चाहिँ डिस्ट्रिब्युटर मार्फत नै हुने गरेको छ। अधिकांश नेपाल अधिराज्यभरि अहिले हाम्रो पछिल्लो डाटा अनुसार हामी 500 को सङ्ख्यामा डिस्ट्रिब्युटरहरू छौँ। झन्डै झन्डै 33 जनाको सङ्ख्यामा चाहिँ इम्पोर्टरहरू हुनुहुन्छ भनेदेखि तपाईँको 4000 को सङ्ख्यामा चाहिँ रिटेलरहरू हुनुहुन्छ। अब 4000 को सङ्ख्यामा नेपाल अधिराज्यभरि रहेका रिटेलरहरूले कस्टमरसम्म सामान पुर्याउनुहुन्छ। हामी झन्डै झन्डै 500 सङ्ख्यामा रहेको डिस्ट्रिब्युटरहरूले हामी चाहिँ रिटेलरहरू मार्फत बजारमा सामान दिन्छौँ भनेदेखि 33वटा चाहिँ इम्पोर्टरहरू हुनुहुन्छ जसले बाहिरबाट सामान इम्पोर्ट गरेर हामीहरूलाई दिनुहुन्छ। र अहिले हामीले यो जुन मोबाइल एक्सपो गर्दैछौँ, यो मोबाइल एक्सपो चाहिँ जै ह्याम्परहरू हामीले त्यहाँबाट दिनेछौँ। र एक्सपोमा चाहिँ हामीले अब गेम जोनहरू पनि हुनेछ, अघि हाम्रो उहाँले बताउनु भएन, गेम जोनहरू हुनेछ। हामीले स्टेजहरू राखेर प्रत्येक कम्पनीले आफ्ना ब्रान्डहरू, केही नयाँ मोडलहरू, नयाँ मोबाइलहरू चाहिँ त्यहाँ लन्च गर्न चाहनुभयो भनेदेखि प्रत्येक दिन 1 घन्टा 2 घन्टा चाहिँ उहाँहरूले आफ्ना मोबाइल फोनहरू चाहिँ त्यहाँ लन्च गर्न सक्नुहुनेछ। सबै कम्पनीले आफ्ना नयाँ प्रोडक्टहरूको लन्च गर्न सक्नुहुनेछ र सबै कम्पनीहरूले हामीले गेटबाट नै टनल बनाउँदैछौँ यसपटक। त्यो टनलमा नै हामीले चाहिँ त्यहाँ विभिन्न स्क्रिनहरू, टिभी टेलिभिजनका स्क्रिनहरूदेखि लिएर बोर्ड ब्रान्डिङहरूदेखि लिएर हामीले धेरै आकर्षक त्यो गर्दैछौँ। यस्तो लागोस् कि मोबाइल एक्सपो भनेको साँच्चै नै यो चाहिँ नेपालमा पहिलोचोटि एकदमै नयाँ प्रविधि, नयाँ तरिकाले चाहिँ एक्सपो हुँदैछ भन्ने कुराहरू लागोस् भनेर हामीले धेरै नै मेहनत गरिरहेका छौँ। तपाईँहरू सबैको साथ, सहयोग, समर्थन भयो भनेदेखि हामीले यो एक्सपो एकदम सफलता साथ हामी सम्पन्न गर्न सक्छौँ। र हाम्रो यो एक्सपोको उद्देश्य भनेको सम्पूर्ण रूपमा हामीले ग्राहकहरू, जुन कस्टमरहरू हुनुहुन्छ, जो भिजिटरहरू हुनुहुन्छ, उहाँहरूलाई नै फाइदा हुने, उहाँहरूलाई नै लाभ दिने उद्देश्यले हामीले आयोजना गर्न लागेका छौँ। यति भन्दै म यो दुई शब्द यहीँ टुङ्ग्याउँछु।